नमस्कार, चुनावी विश्लेषणमा स्वागत छ। बाँके क्षेत्र नम्बर 2 को ताजा प्रसङ्ग सुरु गर्न अघि केही पुरानो प्रसङ्ग सुनाउँछु। दिवंगत पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति सुशील कोइरालाको चुनावी क्षेत्रका रूपमा परिचित छ बाँके क्षेत्र नम्बर 2। काङ्ग्रेसको राम्रो जनाधार भएर पनि चुनाव जित्न कोइरालालाई सधैँ हम्मे हम्मे परिरह्यो। चुनावको अघिल्लो रातलाई कोइराला कतलकी रात भन्थे। त्यही अन्तिम रातले चुनावी नतिजा उलटफेट गरिदिने उनको अनुभव थियो। 2070 सालको संविधान सभा निर्वाचनमा उनलाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा प्रचार गरेको थियो, तर उनी बाँके क्षेत्र नम्बर 2बाट चुनाव जित्नेमा ढुक्क थिएनन्। त्यसैले बाँकेसँगै चितवन 3बाट पनि उम्मेदवारी दिएका थिए। दुवै ठाउँबाट चुनाव जिते पनि कोइरालाले बाँके क्षेत्र नम्बर 2 भने छाडेनन्। कोइराला बितेको दशक भइसक्यो। बाँके क्षेत्र नम्बर 2 को चुनावी नतिजा अहिले पनि अनुमान गर्न मुस्किल छ। नेपालगञ्ज उपमहानगरपालिकाका 22वटा वडा र डुडुवा गाउँपालिकाका 6वटा वडा समेटिएको यस निर्वाचन क्षेत्रमा 1,08,290 मतदाता छन्। यहीँबाट पूर्व प्रधानमन्त्री कोइराला 2048 साल यताका 5वटा निर्वाचन लडे। तर कोइराला मात्र होइन, कुनै पनि सांसदले दोहोरिएर यस क्षेत्रबाट चुनाव जित्न सकेका छैनन्। चुनावी नतिजा विश्लेषण गर्दा बाँके क्षेत्र नम्बर 2 का मतदाताले हरेक चुनावमा आफ्नो मत परिवर्तन गर्दै आएको पाइन्छ। 2048 सालमा चुनाव जितेका कोइराला 2051 सालमा राप्रपाका शान्ति शमशेर राणासँग पराजित भए। 2056 सालमा कोइराला पुनः फर्किए। 2064 सालको संविधान सभामा भने मधेसी जनअधिकार फोरमका सर्वदेव ओझासँग कोइराला पराजित हुन पुगे। दुई पटक हार बेहोरेका कोइरालालाई अन्तिममा भने यसै क्षेत्रले देशको प्रधानमन्त्री बनायो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 मा 4 जना उम्मेद्वार मुख्य प्रतिस्पर्धामा देखिन्छन्। झट्ट हेर्दा नेपाली काङ्ग्रेसका सुधांशु कोइराला र नेकपा एमालेका ईस्तियाक राईको बीच काँटेका टक्कर देखिए पनि भित्रभित्रै राप्रपाका ऋषिराज देवकोटा र रासोपाका विवेक श्रेष्ठले पनि आफ्नो मत बढाइरहेका छन्। एमाले उम्मेद्वार ईस्तियाक राई मधेस आन्दोलनबाट उदाएका नेता हुन्। 2064 साल यता उनले लडेका 4 चुनावमध्ये समान हार र जित बेहोरेका छन्। उनी मुस्लिम समुदायमा लोकप्रिय छन्। मधेस आन्दोलनदेखि सँगै आएका समर्थक लिएर यसपटक उनी एमालेबाट चुनाव लड्दैछन्। बाँके क्षेत्र नम्बर 2 मा एमालेको झन्डै 10,000 पपुलर मत रहेको दाबी सो पार्टीको छ। इस्तियाकले त्यही मतमा आफ्नो व्यक्तिगत लोकप्रियता र मुस्लिम समुदायको विश्वास प्राप्त गरेर चुनाव जित्ने रणनीति बनाएका छन्। आफू सहरी विकास मन्त्री हुँदा गरेको विकासको कामलाई उनले मतदातासँग भोट माग्ने मुख्य आधार बनाएका छन्। कोइराला परिवारबाट नयाँ पुस्ताका सुधांशु कोइरालालाई नेपाली काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। बाँके क्षेत्र नम्बर 2 मा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको विरासत फर्काउने दाउमा उनी देखिन्छन्। सुधांशु सुशील कोइरालाका भाइ डाक्टर अरुण कोइरालाका छोरा हुन्। उनी अहिले बाँके काङ्ग्रेसको सचिव छन्। काङ्ग्रेसको परम्परागत अन्तर्घात र गुटबन्दीलाई चिरेर पार्टीलाई एक ढिक्का राख्न सके चुनाव जित्न सकिनेमा उनी आशावादी देखिन्छन्। 2079 सालको निर्वाचनमा काङ्ग्रेस उम्मेद्वार सुदीप नरसिंह राणाले भने जमानत जफ्त भएको थियो। उनले 4,403 मत प्राप्त गर्दा काङ्ग्रेसले समानुपातिकतर्फ 10,198 मत प्राप्त गरेको थियो। त्यति बेला काङ्ग्रेसको असन्तुष्टिको मत राप्रपा नेता धवल शमशेर राणाले तानेको विश्लेषण गरिन्छ। राप्रपा महामन्त्री राणा यसपटक चुनावी मैदानमा छैनन्, तर उनलाई सहमहामन्त्री ऋषिराज देवकोटालाई चुनाव जिताउनु पर्ने चुनौती छ। एमालेसँग तालमेल, काङ्ग्रेस समर्थकको साथ र हिन्दू नारा लिएर राणाले गत निर्वाचन जितेका थिए। चुनावी मैदानमा देवकोटा नयाँ अनुहार हुन्, तर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डाप्रति नेपालगञ्जको समर्थन रहेकाले आफूले चुनाव जित्ने दाबी उनको छ। गत चुनावमा राप्रपाका राणा 29,577 मतसहित विजयी हुँदा जसपाबाट उठेका ईस्तियाक राईले 23,520 मत प्राप्त गरेका थिए। राणाले चुनाव जिते पनि राप्रपाको समानुपातिक मत भने निकै कम 11,380 मात्र थियो। जसपाले सबैभन्दा धेरै 20,251 समानुपातिक मत प्राप्त गरेको थियो। ईस्तियाक राई एमालेबाट चुनाव लडेपछि यसपटक जसपाबाट कमरुद्दिन राई उठेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको उपमेयरबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका उनी जसपाको परम्परागत जनमत जोगाएर चुनाव जित्ने रणनीतिमा देखिन्छन्। यी परम्परागत प्रतिस्पर्धी दलहरूको चुनावी गणितलाई यसपटक रासोपाले अनिश्चित बनाइदिएको छ। रासोपाका विवेक श्रेष्ठ उम्मेद्वारका रूपमा त्यति चिनिएको अनुहार होइन, तर रासोपाप्रति युवा मतदाताको आकर्षणले उनी पनि मुख्य प्रतिस्पर्धामा उक्लिसकेको विश्लेषण भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका दिपेन्द्र विष्ट पनि उत्तिकै उत्साहका साथ चुनावी मैदानमा छन्। गत निर्वाचनमा तत्कालीन माओवादी केन्द्रले 3044 मत प्राप्त गर्दा रासोपाले 4103 मत प्राप्त गरेको थियो। नेपालगञ्जको चुनाव जित्न उम्मेद्वारले राजनीतिक र विकासका एजेन्डा मात्र अघि सारेर पुग्दैन। उम्मेद्वारले धार्मिक सामुदायिक सन्तुलन पनि मिलाउनुपर्छ। जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा नेपाली काङ्ग्रेस गुमेको विरासत फर्काउने कसरतमा छ भने एमाले उम्मेद्वारको व्यक्तिगत प्रभावको लाभ लिने रणनीतिमा छ। रासोपाले चुनावी लहरलाई नतिजामा बदल्ने आशा लिएको छ भने राप्रपा जित दोहोर्याउने उपायको खोजीमा देखिन्छ।